यङ एजको केटी छन्, तिमीसँग त मेरो यस्तो न्युड तस्बिर छ, म तेरो बाउलाई भनिदिन्छु, तेरो आमालाई भनिदिन्छु अथवा सेयर गरिदिन्छु भन्ने बेलामा उनीहरूले यो फेक हुनसक्छ, एआईबाट क्रिएट भएको हुनसक्छ कुरोको भन्ने कुरोको बोध नगरेर कम्प्लिटली त्यो ब्ल्याकमेलिङमा परेका दृष्टान्तहरू देखिराखेका छ। त्यो फेरि कम्प्लिटली सफ्टवेयर बेस्ड नै हो। अब पहिले पहिले के हुन्थ्यो, साइबर स्ट्याकिङ भन्यो, मैले तपाईँलाई हेरास गर्नु पर्यो अथवा स्ट्याक गर्नु पर्यो भने तपाईँको प्रशंसामा ओहो आज त तपाईँ यस्तो राम्री देखिनु भएको थियो, फलानु ठाउँमा यस्तो देखेँ, मलाई त अप्सरा जस्तो लाग्छ भन्ने पटक पटक टाइप गरेर मेसेज हाल्नु पर्थ्यो। अहिले तपाईँले भारतमा 2500 रुपियाँ दिनुभयो भने 5-6वटा मेसेज फरक फरक ल्याङ्ग्वेजको एउटै सोसल साइट फार्मिङले गरिदिन्छ। जस्तै मैले फेसबुकमा कुनै कमेन्ट राखेँ, त्यसको विरुद्ध बोल्नु पर्यो, मैले सर्टेन एमाउन्ट दिएर एउटा इन्डियनलाई चाहिँ तेरो खातामा पैसा हालिदिएको छ यो साइटमा, त 500वटा मलाई गाली गरेर मेसेज चाहिँ पठाइदिए त्यो मान्छेलाई भनेर भन्यो भने उसले एकैचोटि उसको कोठामा 5-6वटा मोबाइल फोन र 5-6वटा सिम छ, 5-6वटा फेसबुक आइडी छ, उसले के गर्छ एकैचोटि मेसेज एउटा यसलाई गाली गरेर यस्तो खालको मेसेज हाल्दै भनेपछि दुई दुई सेकेन्डको अन्तरमा एकैचोटि विभिन्न आइडेन्टिटीबाट मेसेजहरू आउँछ। सो त्यसको तात्पर्य तपाईँको विरुद्ध कसैले गाली गर्यो भने म हतोत्साहित हुनुपर्ने कारण पनि छैन। अब यसलाई म धेरै गम्भीरतापूर्वक त लिनु भन्दिनँ, तर डिस्कोर्डमा अस्ति नै हाम्रो सुशीला श्रीमानको भोटिङ हुँदाखेरि त्यसको एनालिसिस गर्दाखेरि अलमोस्ट 80% भोटिङ भारतबाट भएको छ। र तपाईँले त्यो डिफरेन्स हेर्नुभयो भने त्यो भोटिङको मेसेजहरू चाहिँ कति दुई दुई सेकेन्डको अन्तरमा पटापटी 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 हाल्दै गएको देखिन्छ। अहिले पनि तपाईँले वेबसाइटमा गएर सोसल साइट फार्मिङ भन्ने हेर्नुभयो भने कसरी त्यो सञ्चालन गर्छन् भन्ने कुरोको पुरै तस्बिर आउँछ। एउटै कोठामा 200-300वटा मोबाइल राखेका हुन्छन्, तपाईँ पैसा पठाइदिनुहोस् उसलाई, ठ्याक्कैसँग तपाईँको विरुद्ध अथवा तपाईँको पक्षमा फेसबुकमा प्रेज गरेर हो गजब भनिस् तैँले भनेर फरक फरक भाषामा एकैचोटि भटाभटी कमेन्टहरू हालिदिन्छ। सो तपाईँलाई गाली गरे अथवा प्रशंसा गरे भनेर खुसी हुनुपर्ने काम छैन, त्यो किन्न सकिन्छ। अब कुनै महिलालाई हतोत्साहित गर्नु पर्यो, उनको मोबाइल नम्बर सहित एउटा पिक्चर आएर म स्कोर्ट सर्भिस प्रोभाइड गर्छु, मेरो रेट भनेको प्रत्येक रातिको यति एमाउन्ट हो भनेर आयो टिकटकमा, फोन गर्ने कति होला नम्बर, त्यो मान्छेको जीवन त कति दुर्भर भयो भने आइडेन्टिटी खोज्यो, नेपालको मान्छे होइन बाहिरबाट आएको छ भन्ने बित्तिकै त्यो फोन अफ गर्ने बाहेक विकल्प हुँदैन। त्यसैले अहिले यो एआई तपाईँले अहिले साइटमा गएर हेर्नु नि, बिल क्लिन्टन एगेन्स्ट ट्रम्प भनेर खोज्नु भने बिल क्लिन्टनले ट्रम्पलाई गाली गरेको यति धेरै भाषणहरू तपाईँहरूले देख्नुहुन्छ, बिल क्लिन्टनलाई बिचरा थाहा पनि छैन, आवाज पनि उसैको छ, तस्बिर पनि उसैको छ, यसै गरी उभिएर बिल क्लिन्टन बोलिराखेको छ, हुबहु त्यही आवाज छ, तर उसलाई अत्तोपत्तो छैन, संसारभरिबाट आउँछ। सो डिप फेकको यति ठुलो समस्या चाहिँ अहिले हामीहरू कहाँ देखिराखेको अवस्था छ। त्यसै गरी रियल टाइम कन्भर्सन पनि हुन्छ। जस्तै तपाईँको आवाज फोनमा मैले 20 मिनट 25 मिनटको विभिन्न पटकको रेकर्ड गरेँ र एआईको मद्दत गरेर वाट्सएपमा मैले बोलेको कुरो चाहिँ फलानु महिलाको आवाजमा कन्भर्ट गरिदियो भन्यो भने त्यो वाट्सएपमा मैले कल गरेको छु, वाट्सएपमा म पुरुष बोलिराखेको छु, त तपाईँकै श्रीमानले पनि एक्ज्याक्टली तपाईँकै टोनमा र तपाईँकै ल्याङ्ग्वेजमा बोलेको सुन्नुहुन्छ। ल आजदेखि तँसँग मेरो सम्बन्ध छैन, म त फलानुसँग हिँडेर जान लागेँ, अब जे गर्छस् गर भनेर म पुरुषले बोले पनि हस्बेन्डले अर्को साइडमा वाट्सएपमा सुन्दाखेरि हुबहु उनको पत्नीले बोलेको आवाज रियल टाइम कन्भर्ट गरेर सुनाइदिन्छ। भनेपछि दुरुपयोग यति धेरै हुनसक्छ जसको सीमा छैन। सो अहिले म यो दुरुपयोगको सम्भाव्यताको बारेमा धेरै बोल्नुभन्दा एक दुईवटा दृष्टान्त दिएर अनि म यो नेक्स्ट उसमा चाहिँ छिर्छु, स्लाइडमा छिर्छु। म कहाँ एउटा मुद्दा, एकजना महिला पत्रकारले म टेबलमा बसेर काम गर्न सुरु गरेको छैन, आज त च्वाक देखिया छस् भनेर मेसेज आयो, इग्नोर गर्ने इमेलमा। फेरि केही छिनपछि ओहो लिपस्टिक त गजब छ भन्छ, त्यो लेभलको भइन्जेल मैले टलरेट गरेँ। त्यसपछि अनि शरीरको वर्णन गरेर, विशेष गरी भनौँ न स्तनको बारेमा चर्चा गरेर उता ढोकाबाट छिर्दा हल्लेको देखेर त म त मुग्ध भएँ भनेर फेरि झन्झोट चल्यो, को हो थाहा छैन ल कम्प्लेन गर्नु पर्यो भनेपछि जाहेरी बनाएर, त्यतिखेर त साइबर ब्युरो पनि थिएन, पुलिसमा गएपछि लकिली उहाँहरूले आइपी फलो गर्दै जाँदाखेरि त्यही कोठाको अर्को टेबलको मान्छेबाट चाहिँ उहाँको देखियो। एउटै हलमा बसेर काम गर्नेको अर्को फेमस केस हो, तपाईँहरूलाई थाहा छ धेरैलाई, त्यही कोठामा बस्यो अर्को मान्छेको देखियो। देखेपछि मुद्दा चल्यो, कारवाही सुरु भयो। सुरुमा जाहेर अदालतको तर्फबाट बहस गर्यो, थुनामा बस्यो। पछि मुद्दा चल्दै जाँदाखेरि अब हाइकोर्ट र सर्वोच्च अदालतले के भन्यो भने यो दफा 47 त प्रसारण र प्रकाशनको लागि हो, विद्युतीय कारोबार ऐनको दफा 47 भने प्रकाशन र प्रसारणको लागि हो। अब कसैले सार्वजनिक रूपमा साइटमा प्रकाशन गर्यो त्यसलाई मुद्दा चलाउनु ठिक हो, कसैले भनौँ न तपाईँको पत्रिकामा छाप्यो मुद्दा चलाउनु ठिक हो, तर दुईटा इन्डिभिजुअल कम्युनिकेसन र प्रकाशन र प्रसारणभित्र त पर्दैन, त्यसैले सफाइ पाउनु भन्यो। त्यो बिचमा भटाभटी यति धेरैले सफाइ पाए, त्यसमध्ये दुईटा केसमा त म प्रतिवादीलाई पनि डिफेन्ड गरिरहेको थिएँ। एकजना पुलिस इन्सपेक्टरको चाहिँ सही सब इन्सपेक्टरको कुनै महिलासँग हार्दिक सम्बन्ध भयो, बडो घनिष्ठता भयो, दुईजना बसेर अलमोस्ट हाफ नेकेड जस्तो तस्बिर, केटोको पनि माथि लुगा नभएको, महिलाको पनि यो माथि केही पनि नदेखिने, सँगै बसेर अँगालो मारेर तस्बिर खिच्या रहेछन्। यसलाई एउटा कारवाही भएर एउटा कुनै पर्टिकुलर उसमा नोकरीबाट सस्पेन्ड भयो, बिहे गर्ने निश्चित भएको महिलाले बिहे गर्दिन भन्यो, उसलाई पनि बडो भावना भएछ, तस्बिर फेसबुकमा राखेर सेयर गर्यो सबैलाई आफ्नै नामबाट, आफ्नै आइडेन्टिटी, तर त्यो लिमिटेड एक्सेस भएको मान्छेहरूलाई मात्रै सेयर गर्यो। सेयर गरेपछि अब उसको उता बिहे निश्चित भएको छ, त्यस्तो तस्बिर फेसबुकमा आएको छ, उसले त्यही दफा 47 बमोजिम उजुरी हाल्यो। अदालतले प्रश्न के सोध्यो भन्दाखेरि त्यो तस्बिर फेक हो कि जेन्युइन हो भनेर सोध्यो। जेन्युइन भनेपछि दाबी त पुग्दैन, तिमी मान्छे जोसँग बस्यो त्यस्तो तस्बिर खिच्ने अनि तिम्रो तस्बिर सेयर गर्यो भने त्यो मैले भने मेन्टालिटी त्यतिखेरको होइन, अनि सेयर गर्यो भने त तिमीलाई चाहिँ त्यो मुद्दा चलाउने हुँदैन, सफाइ भयो, सर्वोच्चसँग टुङ्गियो, यहाँ गौरव निश्चय भएन। अर्को एउटा केसमा चाहिँ ब्याङ्क म्यानेजर र क्लाइन्टको बिचको त्यस्तै अन्तरङ्ग सम्बन्धको तस्बिर रहेछ। बिहे भएपछि उसको हस्बेन्डलाई उसले पठाइदियो महिलाको, उनले उजुर हाल्यो, मुद्दा चल्यो, कोर्टले त्यही नै क्वेसन गर्यो, फेक हो कि क्रिएटेड हो कि जेन्युइन हो भनेपछि विज्ञले होइन यो त जेन्युइन हो भनेपछि जेन्युइन तस्बिर आफू सेयर गर्ने अनि दोष दिने, सफाइ भयो। त्यही भएकोले दफा 47 मा संशोधन गरेर अरूको हकमा छुट्टै मापदण्ड, महिलाको हकमा छुट्टै प्रावधान के राख्यो भन्दा कुनै पनि सञ्चार, संवाद, प्रसारण, प्रकाशनमा महिलालाई झिझाउने प्रकृतिको छ भने त्यो दफा 47 को परिधिभित्र पर्छ भनेर एउटा तपाईँहरूले हेर्नु होला लेटेस्ट संशोधनमा चाहिँ 47 मा थपिएको छ। त्यसको तात्पर्य एउटा कसैले कुनै महिलाको विरुद्ध झिझ्याउने प्रकृतिको तपाईँको भनौँ न ह्यारेस हुने प्रकृतिको सन्देशहरू पठाउँछ भने त्यो अहिले सोझै दफा 47 को परिधिभित्र पर्छ। सो अलिकति रेन्ज चाहिँ वाइड भएको छ, तर एआईको सबै पार्टलाई अब फेरि तपाईँको कानुन बनेर मात्रै हुँदैन, कानुन त कार्यान्वयन हुन सक्नु पर्यो। कानुन छ एकछिन कल्पना गरौँ, तर अघि उहाँले भने जस्तो इन्भेस्टिगेट गर्ने हो भने आजको मितिमा तपाईँले गरेको उजुरीमा तपाईँको पालि 17 महिना पछाडि मात्रै आउँछ भन्ने हो भने त्यो कानुनको इफेक्टिभनेस के हो नि, होइन? त्यसैले त्यो इफेक्टिभनेसको प्रश्नहरू पनि छ। त्यसैले म अलिकति आजको यो पावर पोइन्टमा चाहिँ एउटा नेपालमा भएको प्रब्लम के छ, ग्लोबल्ली के भइराखेको छ, अरू मुलुकहरूले कसरी रेस्पोन्ड गरेका छन्, नेपालले के गर्न सक्छ भन्ने बारेमा र अलिकति दुई शब्द चर्चा चाहिँ हाम्रो जुन अहिले साइबर सेक्युरिटी विधेयक संसदमा टेबल भइरहेको छ त्यसको बारेमा अलिकति चर्चा गरेर म क्लोज गर्छु। यसो हेर्दाखेरि तपाईँहरू उड्या जस्तो लागेन, म छिटछिटै दुई चारवटा स्लाइड स्किप गरेर छिटो क्लोज पनि गर्छु। सो हुन त अघि हाम्रो आउनुभएको डिएसपी साहबले भन्ने भए हुन्थ्यो होइन, अब तर उहाँको सट्टामा म बोलिरहेको छु, उहाँले बोले भए म स्किप गर्थेँ। हामी कहाँ 2023-24 मा महिलाले नै हालेको साइबर यो भनौँ न यो अफेन्सको बारेमा कम्प्लेन चाहिँ 23-24 मा 745, 80-81मा 9,000वटा छ एक वर्षमा कम्प्लेन। दिनको नर्मल्ली महिलाले गरेको उजुरी 52वटाको दरले चाहिँ पुलिसमा परिरहेको छ कम्प्लेन, पत्ता लगाइदेऊ भन्ने खालको। र कुनै कुनै कस्तो इन्ट्रेस्टिङ हुन्छ भन्दा आफ्नै फेसबुक पेजमा कुनै महिलाले एउटा पोस्ट गरिन्, म आज सबै साथीभाइ परिवारको अगाडि हात स्पष्ट पार्न चाहन्छु, म मेरो पतिसँग कहिले पनि लोयल थिइनँ, मेरो पहिल्यैदेखि परपुरुषसँग सम्बन्ध थियो, आत्मग्लानी भएको छ, त्यसैले म अब श्रीमानसँग चाहिँ विनयपूर्वक मलाई छाडिदियो, मुक्त गरिदियो भन्ने चाहिँ निवेदन गर्छु भन्ने पोस्ट हो। उनी अब ब्याङ्कमा बसेर काम गरिरहेछन्, ए तैँले यो के गरे भनेर बाउले फोन गर्यो, के गरिरहेछ भने हेर्दा फेसबुक भन्दा फेसबुकमा त उसको पोस्ट छ, उसलाई थाहा नै छैन। इमिडिएटली गएर पुलिसमा कम्प्लेन गरे, फेसबुकको चाहिँ रिक्वेस्ट गरेर बन्द गरियो। छानबिन गर्दै जाँदा हस्बेन्डले हालेको रहेछ, श्रीमानले। किन भन्दा श्रीमानको चरित्रको बारेमा प्रश्न उठाएर उनले 3-4 दिन अगाडि यस्तै इस्युमा केही कुरो उठाएर रहेछन्। अब त्यो मोरल डाउन गर्न वाइफको म त के त यस्तो खराब भनेर मोरल डाउन गर्न उसले हतियार के पायो भन्दा यति भएपछि त्यो चुप लाग्छ नि भनेर आफैले उसले कुन बेला कुन सडको पासवर्ड पाइराखेको रहेछ। उसले हालेपछि आइपी एड्रेस खोज्दै जाँदाखेरि हस्बेन्डको ल्यापटपबाट इन्ट्री गरेर देखियो। मुद्दा चलाउने कि नचलाउने दुइटैको परिवार बसेर छलफल गरे, अन्तिममा मुद्दा सुद्धा चलाउने तर तँसँग डिभोर्स गर्ने, डिभोर्स गरेर क्लोज भयो। दृष्टान्तहरू पनि त्यस्तो हुन्छ। स्कुलको टिचरले विद्यार्थीलाई यस्तै स्ट्याकिङ गरेको मेसेजहरू आउनु थाल्यो निरन्तर 11मा पढ्नेलाई। इन्भेस्टिगेसन सुरु गर्दाखेरि त्यहीँको कम्प्युटरको टिचरले नै, त्यो IT पढाउने टिचरले नै हालेको रहेछ। मुद्दा चल्यो, अब लास्टमा टेक्निकल ग्राउन्डमा छुटेपछि 1 वर्ष चाहिँ उनी थुनामा बसे। सो एक्सटेन्ट हेर्ने भने दिनको 52वटाको दरले उजुरी परिरहेको छ। अब त्यसमा तपाईँले 73% चाहिँ फेसबुक मेसेन्जरको छ, फेसबुक र मेसेन्जरको, फेसबुककै मेसेन्जरको 73%। रिमेनिङ तपाईँको 27% चाहिँ डेटा हेर्ने, नेपालको कुरा गर्दैछु म, वाट्सएप अनि त्यसपछि एसएमएस लगायतका विभिन्न अरू कम्युनिकेसनको विधाहरू छ। यो 19,730 23-24मा परेकोमा 8,745 चाहिँ महिलाबाट परेको, 2020देखि 25को बिचको टोटल डेटा हेर्दा। र महिला भिक्टिममा पनि 18देखि 25कै अधिकांश थियो। अनि त्यसमा अघि भने जस्तो 72.73% चाहिँ केसमा तपाईँको फेसबुक र मेसेन्जर थियो, टिकटकको चाहिँ 3092वटा केसहरू। 2024को सर्वे गर्दाखेरि 21% टिनेजरले 13देखि 18 वर्षको उमेरमा कुनै न किसिमको, नेपालकै कुरा गर्दैछु म, कुनै न कुनै किसिमको चाहिँ तपाईँको अनलाइन एब्युज भोगेको कुरो चाहिँ सर्वेमा देखिन्छ युएनओ। तर अधिकांश साइलेन्ट बसे, उजुरी गरेर मैले केही पनि पाउँदिनँ भन्ने आधारमा अधिकांश उजुरकर्ताहरू चाहिँ अब यसलाई चुप्प लागेर बसौँ, बरु त्यो भनौँ न तपाईँ एकाउन्ट क्लोज गरौँ भन्नेमा गए। किन भन्दाखेरि एउटा चाहिँ लज्जा, आफैलाई लज्जा हुने अवस्था सिर्जना हुन्छ भन्ने डर हो, दोस्रो कसैले मद्दत गर्दैन भन्ने कुरोले पनि हतोत्साहित चाहिँ गर्दो रहेछ। पोलिटिकल फिगरको कुरा गर्ने भने सुनिता डङ्गोलको नै न्युड पिक्चर चाहिँ अनलाइनमा व्यापक रूपमा सेयर भयो। त्यो मलाई लाग्छ केही समयमै कति लाख सङ्ख्यामा नक्कली फेक तपाईँको न्युड पिक्चर चाहिँ उपमेयर हाम्रो तत्कालीन उपमेयरको चाहिँ तपाईँको गयो। 2024मै एकजना महिला गायिकाको विरुद्ध त्यस्तै तपाईँको कन्टेन्ट चाहिँ पोर्नोग्राफिक कन्टेन्ट चाहिँ सेयर भयो। रामकुमारी झाँक्रीको यो फेसबुकमा गाली गरेको तपाईँको एउटा गलत स्टेटमेन्ट उनीबाट आयो, त्यसको विरुद्ध 883वटा गाली मेसेज पनि रङ थियो, 883वटा इमिडिएटली हार्स कमेन्ट चाहिँ उनले भोग्नु पऱ्यो, जुन वास्तवमा उनले अभिव्यक्ति गरेका थिए। अब न्याय पाउन कति कठिन छ भन्दाखेरि ओभरअल अहिले पुलिसमा भएको हाम्रो साइबर ब्युरोको टोटल IT staff, त्यहाँ IT मात्रै छैनन्, जेनरल पुलिस अलिअलि जान्ने भन्ने पनि छन्। 106वटा केसको लागि 28 जना पर्छ। यो कोर्टमा गएको केसको टोटल सङ्ख्या कम्प्लेनसँग हिसाब गर्ने हो भने 0.1% पनि केस कोर्टमा जान सकेको छैन। 0.52 भनेपछि अलमोस्ट हाफ पर्सेन्ट। 100वटा कम्प्लेन दर्ता भयो भने आधी केस, 200वटा कम्प्लेनमा एउटा केस करिब करिब कोर्टमा फर्मली जान सकेको छ। इन्भेस्टिगेट नै प्रोपरली गर्न नसक्या, पुलिसको प्रायोरिटी नपर्या। म 3 करोड रुपियाँ ठगेको मुद्दालाई लियो कि तपाईँको एउटा पिक्चर छापेकोलाई दौड्यो भन्ने जवाफ चाहिँ मान्छेले पाउँछ। जबकि अस्मिताको प्रश्न भने धेरै गम्भीर हुन्छ, रुपियाँमा त्यसलाई तुलना गर्न सकिँदैन। अनि अब सोसल मिडियाको प्लेटफर्ममा पनि हाम्रो एमएलए पनि नभएको, म्युचुअल लिगल एसिस्टेन्ट ट्रिटी पनि नभएको, र अस्ति नै यद्यपि त्यसमा केही जेन्युनिटी थियो, त्यो सर्भिस प्रोभाइडरहरूसँग नेपाल सरकारले रेगुलेट गरेर तिम्रो रिप्रेजेन्टेटिभ अफिस राख भनेकोमा राख्न नसकेको कारणले पनि कोअपरेसन हुँदैन। यो विशेष गरी सोसल मिडिया अपरेटरहरू जुन छन् तिनीहरूको मोराल चाहिँ धेरै हाई, यस्तो फाँसी फुसी मुलुकले मलाई के गर्न सक्छ भन्ने भएकोले कोअपरेसन भएको छैन। त्यो व्यक्तिगत सम्बन्धको आधारमा, त्यहाँ काम गर्ने व्यक्तिको व्यक्तिगत सम्बन्धको आधारमा मेटाले चाहिँ पुलिसलाई इन्फर्मेसन बडो सजिलै सेयर गरिरहेको छ। फेसबुकहरूको, टिकटकले अहिले पनि दिएको छैन। तैँले एकचोटि बन्दै गरी सब के नाप्छस्, फेरि बन्द गर न भन्छ, उसले दिन चाहिँ मान्दैन, तर त्यो डेटा दिन मानिरहेको अवस्था छैन। र यसले गर्दाखेरि यो इन्भेस्टिगेसनमा सिरियस डिले चाहिँ नेपालमा भइरहेको छ। अब अरू मुलुकमा चाहिँ के भएको छ भनेर मैले दृष्टान्त दिने क्रममा साउथ कोरियामा हेर्दाखेरि यो 2024मा एउटै भनौँ न क्लासकोले आफ्नो साथीको न्युड तस्बिर बनाएर सेयर गर्दाखेरि 2,20,000 मान्छेमा इमिडिएटली विदिन आवर्स त्यो नाङ्गो तस्बिर चाहिँ सेयर। अनि यो पहिलो 7 महिनामा 2024मा कोरियाको हेर्दाखेरि 96.6% भिक्टिम चाहिँ महिला थिए र त्यसमध्ये 92.6 टिनेजर थिए। भनेपछि हामी कहाँ मात्र होइन, अरू अरू मुलुकमा पनि मूलत तपाईँको त्यो विशेष गरी यङ एजको महिलाहरू जो मनोवैज्ञानिक रूपमा दबाब दिन सहज हुन्छन् र कहिलेकाहीँ साथीभाइले जिस्किने क्रममा पनि उही भन्छ नि के अरे बच्चोका खेल खेलमै मेढकका जान जायो भने जस्तो ढुङ्गा हानेर खेल्नेले चाहिँ मैले खेला भन्ने ठाना हुन्छ, अर्को मान्छेको चाहिँ घातक रूपमा ज्यान जाने अवस्थाको सम्बन्ध चाहिँ अवस्था सिर्जना हुन सक्छ।